हजुर।
कि मैले जलजलासँग मेरो प्रेम हुन गयो।
हजुर।
त्यो जलजलासँग प्रेम भएकोमा त्यही प्रकरणमा उनले मलाई कारबाही गरेका। त्यस कारण त्यसलाई मैले पनि समर्थन गरेँ।
हजुर।
समर्थन गरेँ। त्यसपछि म चाहिँ त्यहाँबाट बनारसमा आएको थियौँ। गोरखपुरमा कारबाही भयो। त्यसपछि म बनारसबाट केरलतिर गएँ र मद्रासतिर गएँ। 3 वर्ष मलाई पार्टीबाट निष्कासन गर्ने कारबाही गरेको थियो, जलजला पनि निष्कासन गर्ने कारबाही गरेको। त्यो कुरालाई मैले सधैँ खुला रूपमा नै स्वीकार गरेको छु।
पछि
गलत प्रकारको आरोपहरू उनीहरूले कयौँ प्रकारका चरित्र सम्बन्धी अनेकौँ विषयमा झुट्टा आरोपहरू लगाए।
हजुर।
त्यस कारण अहिलेको त्यो बेला बेलामा कारबाही सही थियो, सही भनेको सत्य थियो, सत्य घटनामाथि आधारित थियो। पछि त्यो कारबाही उनले मलाई नेतृत्वबाट हटाउनु एउटा चाहिँ उनले कयौँ प्रकारका आक्षेपहरू लगाए।
जुन हजुरलाई कारवाही गरिसकेपछि हजुर
मध्यपन्थी प्रकारको लाइन थियो। पुष्पलालले पनि त्यही प्रकारको मध्यपन्थी लाइन लिनुभयो। त्यस्तो हामी सहमत थिएनौँ। हामी स्पष्ट रूपमा रुसी संस्कृति विरोध गरिजानुपर्छ। माओवादीको विचारधारा र तिनको पार्टीको जो लाइन हो नयाँ जनवादको, यसलाई सोच गर्नुपर्छ भन्ने छ। यसमा हामी विचारमा थियौँ। यसै कैयौँ प्रश्नहरूले पुष्पलालसँग हामी मिल्न सकेनौँ।
हजुर।
कि मैले जलजलासँग मेरो प्रेम हुन गयो।
हजुर।
त्यो जलजलासँग प्रेम भएकोमा त्यही प्रकरणमा उनले मलाई कारबाही गरेका। त्यस कारण त्यसलाई मैले पनि समर्थन गरेँ।
हजुर।
समर्थन गरेँ। त्यसपछि म चाहिँ त्यहाँबाट बनारसमा आएको थियौँ। गोरखपुरमा कारबाही भयो। त्यसपछि म बनारसबाट केरलतिर गएँ र मद्रासतिर गएँ। 3 वर्ष मलाई पार्टीबाट निष्कासन गर्ने कारबाही गरेको थियो, जलजला पनि निष्कासन गर्ने कारबाही गरेको। त्यो कुरालाई मैले सधैँ खुला रूपमा नै स्वीकार गरेको छु।
पछि
गलत प्रकारको आरोपहरू उनीहरूले कयौँ प्रकारका चरित्र सम्बन्धी अनेकौँ विषयमा झुट्टा आरोपहरू लगाए।
हजुर।
त्यस कारण अहिलेको त्यो बेला बेलामा कारबाही सही थियो, सही भनेको सत्य थियो, सत्य घटनामाथि आधारित थियो। पछि त्यो कारबाही उनले मलाई नेतृत्वबाट हटाउनु एउटा चाहिँ उनले कयौँ प्रकारका आक्षेपहरू लगाए।
जुन हजुरलाई कारवाही गरिसकेपछि हजुर
मध्यपन्थी प्रकारको लाइन थियो। पुष्पलालले पनि त्यही प्रकारको मध्यपन्थी लाइन लिनुभयो। त्यस्तो हामी सहमत थिएनौँ। हामी स्पष्ट रूपमा रुसी संस्कृति विरोध गरिजानुपर्छ। माओवादीको विचारधारा र तिनको पार्टीको जो लाइन हो नयाँ जनवादको, यसलाई सोच गर्नुपर्छ भन्ने छ। यसमा हामी विचारमा थियौँ। यसै कैयौँ प्रश्नहरूले पुष्पलालसँग हामी मिल्न सकेनौँ।